अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज एट सुखद खबर। नसर्ने रोग मृत्युको प्रमुख कारण बन्दै जान थालेपछि त्यसको रोकथामको बागलुङमा गाउँमै पुगेर शिविर सञ्चालन गरिएको छ। बागलुङ नगरपालिका 12 अमला चौरमा नसर्ने रोग सम्बन्धी शिविर सञ्चालन गरिएको हो। टाढासम्म उपचारका लागि जान नपाउने बिरामी शिविरबाट लाभान्वित भएका छन्।
बेला बेला त शिविर भएदेखि यही रोगबाट छिटै उपचार पाइन्थ्यो। अब जातिभित्ती नभएसम्म चेक गरिन्न। अब यहाँ त सामान्य हुँदा नि चेक गर्न पाइयो।
नसर्ने रोगका बिरामीहरू मधुमेह, त्यसै गरी उच्च रक्तचाप, मानसिक रोग लगायतका मुटुका रोगहरू, किडनीका रोगहरू उहाँहरूलाई धेरै देखिएको कारणले गर्दा कम्तीमा पनि यसरी जनसमुदाय स्तरमै आएर यसरी कम्तीमा नि प्रारम्भिक उहाँहरूको चाहिँ टेस्ट गर्न सकियो भने कम खर्चमा उहाँहरू अस्पतालसम्म नगइकन पनि आफ्नो चाहिँ सबै स्वास्थ्यको विवरण प्राप्त गर्न सक्ने।
अशक्त वृद्ध महिला सदरमुकाममा गएर उपचार गराउन नसक्ने भएका कारण पनि यस्तो शिविर गाउँघरमै हुँदा धेरै सहज भएको जनप्रतिनिधिको भनाइ छ।
र यो क्षेत्रमा माग पनि थियो र यो एकदमै जरुरी पनि थियो र हामीहरू एकदमै रोगले एकदम विक्षिप्त भइसकेपछि मात्र जुन हस्पिटल जाने जुन बानी छ यसलाई चिर्नको निम्ति पनि हामीले रोगहरूको पहिचान गर्नको निम्ति पनि र नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नलाई एउटा सन्देश दिनलाई पनि यो कार्यक्रमको आवश्यकता महसुस गरिएको थियो।
अब यसरी सबै स्थानीय जनताहरू त बुढापाका, वृद्ध, अपाङ्ग, अशक्त सबै सदरमुकाम जान सक्ने र यो जाँच गराउन सक्ने अवस्था छैन। यसरी जुन गण्डकी प्रदेश सरकारले यो व्यवस्था गरेको छ, धेरै राम्रो र महत्त्वपूर्ण हो।
प्रादेशिक स्वास्थ्य निर्देशनालयको आयोजना तथा धौलागिरी अस्पताल र बागलुङ नगरको सहयोगमा भएको शिविरबाट 511 जना सर्वसाधारण लाभान्वित भएका छन्।